नमस्कार, यातायात क्षेत्रको एकमात्र मल्टिमिडिया यातायात टिभीमा यहाँलाई स्वागत छ। म प्रिया। सुरु गरौँ यातायात टिभीको दैनिक समाचार बुलेटिन यातायात समाचार। गत शुक्रबार र शनिबार परेको लगातार वर्षाका कारण देशभरका 48वटा मुख्य राजमार्ग पूर्ण रूपमा अवरुद्ध, खुलाउने प्रयास जारी। प्रधानमन्त्री केपी शर्मा ओलीले हवाई भाडा महँगो नलिन एयरलाइन्स कम्पनीहरूलाई आग्रह। यातायात मन्त्री देवेन्द्र दाहालले बाढी पहिरोका कारण अवरुद्ध यातायात जतिसक्दो चाँडो सहज बनाउन निर्देशन। देशभरि आएको बाढी पहिरोका कारण सडक यातायात अवरुद्ध बनेपछि हवाई टिकट पनि पाउने मुस्किल। मौसम अनुकूल भएसँगै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका साथै अन्य 8वटा विमानस्थलबाट हवाई सेवा सञ्चालनमा। पृथ्वी राजमार्ग अन्तर्गत धादिङको झ्याप्ले खोलामा 3वटा गाडी पुरिँदा अहिलेसम्म 35 जनाको मृत्यु भएको पुष्टि। नेपाली सेनाको हेलिकप्टर मार्फत बाढी पहिरो, डुबान तथा प्राकृतिक जोखिममा परेका 161 जनाको सकुशल उद्धार। पृथ्वी राजमार्गको वैकल्पिक सडकका रूपमा रहेको बुद्धसिंह मार्ग 3 दिनदेखि अवरुद्ध। समाचार सविस्तार। गत शुक्रबार र शनिबार परेको लगातार वर्षाका कारण देशभरका 48वटा मुख्य राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएका छन्। प्रहरी प्रधान कार्यालयका अनुसार सबैभन्दा बढी बागमती प्रदेशका 25वटा मुख्य राजमार्ग अवरुद्ध भएका छन् भने दोस्रोमा लुम्बिनी प्रदेशका 8वटा, कोशी प्रदेश र गण्डकी प्रदेशका 6-6 मुख्य राजमार्ग अवरुद्ध भएका छन्। यस्तै काठमाडौँ उपत्यकाका 5वटा र कर्णाली प्रदेशको एउटा मुख्य राजमार्ग अवरुद्ध भएको छ। बागमती प्रदेशमा मुख्य राजमार्ग अवरुद्ध हुनेमा कान्ति लोकपथ सडक खण्डको बकैया गाउँपालिका 12 घट्टेपाखा, भीमफेदी कुलेखानी फाकेल काठमाडौँ सडक अन्तर्गत इन्द्र सरोवर गाउँपालिका 2 सुकौरा, कान्ति लोकपथ सडक खण्डको बकैया गाउँपालिका 11 आँपचौर र लामराङ, त्रिभुवन राजपथ सडकको थाहा नगरपालिका 11 टिस्टुर देउराली, सोही राजमार्गकै थाहा नगरपालिका 5मा कुलेखानी मार्खु सडक खण्डको इन्द्र सरोवर गाउँपालिका 1मा र सिस्नेरी दक्षिणकाली सडक खण्डको इन्द्र सरोवर गाउँपालिका 3मा पहिरो गएका कारण पूर्ण रूपमा अवरुद्ध भएको छ। बागमती प्रदेशकै धादिङमा पर्ने मदन भण्डारी राजमार्ग सुरुङ मार्ग अन्तर्गत धुनीबेसी नगरपालिका 9 त्रिभुवन राजपथ, पृथ्वी लोकमार्गमा थाक्रे गाउँपालिका 2 कमेरे, सोही लोकमार्गकै बेनिट रोराङ गाउँपालिका 3, बेनीघाट रोराङ गाउँपालिका 3, गजुरी गाउँपालिका 2 छहारा पानी, बेनीघाट रोराङ गाउँपालिका 10 तिङराङ खानी, गल्छी गाउँपालिका 4 चिरौदीमा पनि पहिरोका कारण सडक पूर्ण रूपमा अवरुद्ध भएको छ। यस्तै सिन्धुपाल्चोकमा अरनिको राजमार्ग अन्तर्गत चौतारा साँगाचोक गढी नगरपालिका 11, पहरी गाउँ वनदेव चौतारा सडक खण्ड अन्तर्गत चौतारा साँगाचोक गढी नगरपालिका 11 र पोखरे बाह्रविसे तातोपानी सडक खण्डको बाह्रविसे नगरपालिका 5मा पहिरोका कारण पूर्ण रूपमा अवरुद्ध भएको छ। सिन्धुलीमा पर्ने मध्य पहाडी लोकमार्गमा गोलन्जर गाउँपालिका 6 अक्करेभिर, सोही लोकमार्गमा पर्ने फिक्कल गाउँपालिका 2 सुमराङबेसी र मदन भण्डारी राजमार्ग सडक खण्ड अन्तर्गत हरिहरपुर गढी गाउँपालिका 4मा पहिरो गएपछि सडक पूर्ण रूपमा अवरुद्ध भएको छ। बागमती प्रदेशकै काभ्रेपलाञ्चोकमा पर्ने बीपी राजमार्ग अन्तर्गत रोसी गाउँपालिका 8 चारसबेसी, रामेछापमा पर्ने रामेछाप र सिन्धुली खुर्कोट सडक खण्डमा पर्ने मन्थली नगरपालिका 6मा बाढीका कारण सडक पूर्ण रूपमा अवरुद्ध भएको छ। यस्तै अन्य प्रदेशका विभिन्न जिल्ला र स्थानीय तहमा पर्ने सडक खण्ड पनि पूर्ण तथा आंशिक रूपमा अवरुद्ध भएका छन्। दोस्रोमा लुम्बिनी प्रदेशको पाल्पामा पर्ने सिद्धार्थ राजमार्ग अन्तर्गत तिनाउ गाउँपालिका 5 केराबारी, पाल्पा गुल्मी पक्की सडक अन्तर्गत पर्ने तानसेन नगरपालिका 5 कैलाश नगर, अर्घाखाँचीको गोरुसिंगे सन्धिखर्क सडक खण्डको सिद्धगङ्गा नगरपालिका 2 भुवनपाटा, रोल्पामा पर्ने रुकुम घोराही शहीद राजमार्ग अन्तर्गत त्रिवेणी गाउँपालिका 2, सोही जिल्लाको शहीद राजमार्ग अन्तर्गत माडी गाउँपालिका 2 पाछा, गुल्मीमा पर्ने तमघास रेडी पक्की सडक खण्ड अन्तर्गत छत्रकोट गाउँपालिका 3 लुम्छा र दाङमा पर्ने दाङ सल्यान सडक खण्ड अन्तर्गत तुलसीपुर उपमहानगरपालिका 3 रामीमा पहिरो जाँदा सडक पूर्ण रूपमा अवरुद्ध भएको छ। यी सडक खण्ड र राजमार्गहरू खुलाउने प्रयास जारी रहेको छ।
अमेरिका भ्रमणमा रहनुभएका प्रधानमन्त्री केपी शर्मा ओलीले हवाई भाडा महँगो नलिन एयरलाइन्स कम्पनीहरूलाई आग्रह गर्नुभएको छ। सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै प्रधानमन्त्री ओलीले हवाई भाडा अरूबेला भन्दा महँगो भएको गुनासो सामाजिक सञ्जालमा आएको भन्दै विपत्तिको समयमा पहिले भन्दा सहुलियत मूल्यमा वा पहिलेकै मूल्यमा भाडा लिन अनुरोध गर्नुभएको हो। हवाई भाडा अरू बेला भन्दा महँगो भएको गुनासो सामाजिक सञ्जालमा सुनिएको छ। हवाई सेवा दिँदै आएका एयरलाइन्सहरूलाई यस्तो विपत्तिको समयमा यात्रुहरूसँग पहिले भन्दा सहुलियत मूल्यमा या पहिलेकै दरमा भाडा लिएर सहयोग गर्नुहुन अनुरोध छ। प्रधानमन्त्री ओलीले सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्नु भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले बाढी पहिरोका कारण अवरुद्ध यातायात जतिसक्दो चाँडो सहज बनाउन निर्देशन दिनुभएको छ। सम्बद्ध निकायहरूबीच समन्वय गरी सडक तथा यातायात क्षेत्र सहज बनाउन उहाँले निर्देशन दिनुभएको हो। अविरल वर्षापछि आएको बाढी र पहिरोका कारण विभिन्न राजमार्गमा क्षति पुर्याउनका साथै कतिपय पुल समेत बगाएपछि उत्पन्न परिस्थितिलाई ध्यान दिई सडक मर्मत तथा व्यवस्थापनमा जुट्न उहाँको निर्देशन रहेको छ। मौसमी प्रतिकूलका कारण उत्पन्न भएको परिस्थितिमा सबै पक्षले सहकार्य र समन्वय गरी सहज स्थिति निर्माणमा जुट्नुपर्ने पनि उहाँले बताउनु भएको छ। देशभरि आएको बाढी पहिरोका कारण सडक यातायात अवरुद्ध बनेपछि हवाई टिकट पनि नपाइने अवस्था बनेको छ। हवाई टिकटको बुकिङ बढेपछि अधिकांश उडानको आज र भोलिको टिकट नपाइने अवस्था देखिएको हो। सम्बन्धित कम्पनी तथा विभिन्न वालेट एपहरूबाट हवाई उडानको टिकट बुकिङ गर्न सकिनेमा काठमाडौँबाट कतिपय स्थानसम्म हुने आन्तरिक उडानमा आइतबार र सोमबारलाई टिकट पूर्ण रूपमा बुकिङ भइसकेकाले टिकट नपाइने अवस्था देखिएको छ। काठमाडौँबाट भरतपुर, जनकपुर र धनगढीसम्मको लागि आज र भोलिको हवाई टिकट पूर्ण रूपमा बुकिङ भइसकेका छन्। त्यस्तै यो समाचार तयार पार्दासम्म काठमाडौँबाट भैरवा, विराटनगर, पोखरा र नेपालगञ्जको लागि सोमबारको लागि मात्रै सीमित टिकट उपलब्ध भएको पाइएको छ। दशैंको मुखमा नै आएको बाढी पहिरोले सम्पूर्ण सडकमा क्षति पुगेपछि मानिसहरूले राजधानीबाट बाहिर जान यातायातका साधन प्राप्त गर्न मुस्किल हुँदै गएको देखिएको छ। मौसम अनुकूल भएसँगै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका साथै अन्य 8वटा विमानस्थलबाट हवाई सेवा सञ्चालनमा आएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक जगन्नाथ निरौलाका अनुसार आज राति 10 बजेसम्म इन्स्ट्रुमेन्ट फ्लाइट रुल्स IFR प्रणालीमा उडान अनुमति दिइएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट सबै आन्तरिक र अन्तर्राष्ट्रिय उडान भइरहेका छन्। प्रतिकूल मौसमका कारण शुक्रबार र शनिबार 400 भन्दा बढी उडान रद्द भएका थिए। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट दैनिक 150 देखि 160 उडान हुने गरेका छन्। सुर्खेत विमानस्थल बाहेक सबै विमानस्थलबाट उडान भइरहेका छन्। यसअघि प्राधिकरणले प्रतिकूल मौसमका कारण शुक्रबार साँझ 7 बजेदेखि शनिबार दिउँसोसम्म सबै आन्तरिक उडान स्थगित गरेका थिए। पृथ्वी राजमार्ग अन्तर्गत धादिङको झ्याप्ले खोलामा 3वटा गाडी पुरिँदा अहिलेसम्म 35 जनाको मृत्यु भएको पुष्टि भएको छ। सशस्त्र प्रहरी बल नेपालका अनुसार उक्त पहिरो एउटा बस र दुईवटा माइक्रोबस पुरिएको अवस्थामा भेटिएका हुन्। चितवनबाट काठमाडौँका लागि आएको माइक्रोबस पनि आइतबार बिहान पुरिएको अवस्थामा भेटिएको छ। उक्त माइक्रोबसबाट 13 जनाको शव निकालिएको सशस्त्र प्रहरी बल नेपालले जनाएको छ। सशस्त्र प्रहरी बल नेपालका सहप्रवक्ता डीएसपी शैलेन्द्र थापाका अनुसार चितवनबाट काठमाडौँ आउँदै गरेको बा 3 ज 1345 नम्बरको माइक्रोबस पहिरोमा पुरिएको हो। डीएसपी थापाका अनुसार उक्त माइक्रोबसबाट 4 महिला र 9 पुरुषको शव निकालिएको छ। नेपाली सेनाको हेलिकप्टर मार्फत बाढी पहिरो, डुबान तथा प्राकृतिक जोखिममा परेका 161 जनाको सकुशल उद्धार गरेको जनाइएको छ। गृह मन्त्रालयका प्रवक्ता एवं सहसचिव ऋषिराम तिवारीले आज बिहानसम्म काभ्रेपलाञ्चोकका विभिन्न पालिकाबाट अहिलेसम्म 83 जनाको उद्धार गरी सुरक्षित स्थानमा सारिएको जानकारी दिनुभयो। शनिबार नै त्यहाँ हेलिकप्टर पठाइए पनि उद्धार गर्न सकिएको थिएन। काभ्रेपलाञ्चोकमा अहिले नेपाली सेनाका 3वटा हेलिकप्टरले उद्धार जारी राखेको छ। मन्त्रालयका अनुसार शनिबार काठमाडौँ उपत्यकामा 13, सिन्धुलीमा 33 र मकवानपुरमा 32 जना हेलिकप्टर मार्फत उद्धार गरिएको थियो। गृह मन्त्रालयका प्रवक्ता तिवारीले बाढी पहिरोका कारण अवरुद्ध राजमार्ग खुलाउन सबै संयन्त्र परिचालन गरिएको बताउनुभयो। पृथ्वी राजमार्गको वैकल्पिक सडकका रूपमा रहेको बुद्धसिंह मार्ग 3 दिनदेखि अवरुद्ध भएको छ। निरन्तरको वर्षापछि एक दर्जन बढी स्थानमा पहिरो खस्दा उक्त मार्ग पूर्ण रूपमा अवरुद्ध भएको हो। गण्डकी प्रदेश सरकारले पृथ्वी राजमार्गको वैकल्पिक मार्गका रूपमा यसलाई विकास गर्न प्रक्रिया अघि बढाइसकेको छ। पृथ्वी राजमार्ग अन्तर्गत डुम्रे आबु खैरेनी हुँदै घुमाउनेसम्म पुग्न बुद्धसिंह मार्गबाट करिब 25 किलोमिटर दूरी कम पर्ने बुद्धसिंह मार्ग सरोकार समितिका संयोजक सिद्धान्त गर्जा मगरले जानकारी दिनुभयो। पहिरोका कारण सुडे, बेलबास, न्युरोघारी, माझदी, नाल्दी, खानीखोला ढाप, बरखोला, साराङघाट, तल्लो साराङघाट, प्युघर लगायत 12 स्थानमा पहिरो खस्दा मार्ग अवरोध भएको उहाँले बताउनुभयो। हवस् त, यो भिडियोमा यातायात समाचार यति नै। सामाजिक सञ्जालका अन्य प्लेटफर्ममा पनि यातायात टिभी खोज्नुहोला। हामी यातायात क्षेत्रका समाचार नियमित अपडेट गरिरहेका छौँ। अब अर्को भिडियोमा भेट्नेछौँ। नमस्कार।